खेल क्षेत्र आफैमा धेरै महत्त्वपूर्ण क्षेत्र हो। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, राष्ट्रको पहिचान लगायतका विविध विषयलाई स्थापित गर्ने क्रममा त्यो चरणमा खेल क्षेत्र आफैमा महत्त्वपूर्ण क्षेत्र हो। तर हामीसँग धेरै अभाव छन्। अभावै अभावका बीचमा हाम्रा खेलाडीहरूले अत्यन्तै महत्त्वपूर्ण प्रदर्शन गरिराख्नु भएको छ र अहिले पछिल्लो समयमा आउँदाखेरिमा त अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रा खेलाडीहरूले जसरी एउटा प्रदर्शन गरिराख्नु भएको छ, त्यसले गर्दाखेरिमा नेपालमा खेल क्षेत्रको भविष्य सुखद छ भन्ने कुरा देखिन्छ। र यसका निम्ति हामी सबै निजी क्षेत्र र यस खेलसँग सम्बद्ध नेपाल सरकारका विभिन्न सङ्घ संस्था निकायहरू पनि लागिराखेका छन्, लाग्ने नै छन्। र पछिल्लो समयमा आउँदाखेरिमा नेपाल सरकारले खेल क्षेत्रलाई अलि विशेष ध्यान दिएर विभिन्न समयमा यहाँहरू सबैलाई थाहा छ, सम्माननीय प्रधानमन्त्रीज्यू फिल्डमै पुगेर खेलाडीहरूलाई प्रोत्साहन गरिराख्नु भएको छ र कैयन समयमा उत्कृष्ट खेल प्रदर्शन गर्नेहरूलाई मन्त्री परिषदकै बैठकबाट पुरस्कारहरू पनि घोषणा भएका छन्, नगद पुरस्कार केही दिने भन्ने घोषणाहरू पनि भएका छन्। र हाम्रा कैयन कानुनी अडचनहरूले गर्दाखेरि त्यो कानुनी अडचन मिलाउन पर्दाखेरिमा घोषणा भएका कुराहरू पनि खेलाडीहरूले प्राप्त गर्न सकिरहेका छैनन् भन्ने कुरा पनि बाहिर मिडियामा आइरहेको छ। यो हामीले देखिरहेका छौँ र हामीले अहिले पछिल्लो समयमा त्यो कानुनी अडचनलाई फुकाएका छौँ र त्यो कानुनी अडचन फुकाइसके पछाडि अब त्यो खेलाडीहरूलाई सरकारले घोषणा गरेका पटक पटक पहिला पनि पछि पनि घोषणा गरेका जुन पुरस्कार नगद र नगद पुरस्कारका कुराहरू छन् ती कुराहरूलाई दिने बाटो सहज ढङ्गले खुलेको छ।